पर्छ। र मैले त्यसको लागि ट्राई पनि मैले गरिरहेको छु। अहिले म 8वटा डिफ्रेन्ट ल्याङ्ग्वेजमा म गीत गाउन सक्छु होइन। म केही तिनवटा मेजर मेजर गीत एक एक सेन्टेन्स गाएर म बिदा हुन चाहन्छु। सुरुमा त मेरो आफ्नै चर्चित गीत भनौँ, प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न दे, यो एउटा सुन्नुभयो तपाईँले। आखिर मलाई झुक्याएर, आखिर मलाई झुक्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खाली, यो मेरो एउटा गीत हो, नेपालीमा गयो। म तपाईँलाई अङ्ग्रेजी पनि एक दुईवटा सुनाइदिन्छु, एउटा सुनाइदिन्छु म तपाईँलाई। म कुन गीत सुनाऊँ? My life is brilliant, my love is pure, I saw an angel, of that I'm sure. She smiled me in a subway, but she was not the man. And I won't lose up to sleep all night, 'cause I've got a plan. You're beautiful, it's true. यो एउटा इङ्ग्लिसको मैले तपाईँलाई थोरै सुनाइदिएँ, म तपाईँलाई जापानिज पनि थोरै सुनाइदिन्छु। आमे आगारी नो सोरा ओ मिते इता तोरी सुगिते युकु हितो नो नाकादे, यस्तै धेरै गीतहरू छन्। डेफिनेटली हामी चाइनिज, ओके। चेन छिङ स्याङ छायाङ क्वाङ खो छङ छङ फङ्गी पुनङ चुको चिङ छाइ चुइलो ये छु से हो वाङ चाङ याङ क्वाङ चाउ साङ नि हो, यस्तै छ। यो इजेमे भन्ने फिल्मको गीत हो। र thank you very much, म एकदमै खुसी छु। Thanks a lot for inviting me. Specially मैले छुटाउने नहुने नाम मैले स्पेसली हाम्रो जनक खड्का सर अनि हाम्रो Tarabir Pandey sir, thanks for getting connected with me. Hope will be longing and sustain forever. Hope I can be a part of this program. Thank you very much.
सुहाउँछ तोरीलाई बारी सुहाउँछ। जमाना जतिसुकै आधुनिक भयो भने तापनि दर्शकवृन्द, केटालाई दारी र केटीलाई सारी सुहाउँछ, हो कि होइन? नमस्कार छ सबैजनालाई पुनः। आज अब हाम्रो पहिलो सेसन अन्तर्गतको कार्यक्रम प्रेस मिट सुरु गर्न गइरहेका छौँ र दोस्रो सेसन अन्तर्गत आज हामी सम्मान कार्यक्रमलाई जोड्नेछौँ। आज मिति 2075 साल असोज महिनाको 10 गते बुधबारका दिन हार्दिक होटलको यो खुला हलमा हुन गइरहेको राष्ट्रिय अपाङ्ग अनुसन्धान तथा विकास केन्द्र, युनिभर्सल मिडिया ग्रुप र इन्टरनेसनल मिडिया हबको संयुक्त आयोजनामा अपाङ्ग हुनुभएका व्यक्तिहरूको लागि अगाडि बढाउने उद्देश्यले नेपालमा पहिलो पटक हुन गइरहेको मिस्टर एन्ड मिस डिजाबिलिटी 2018 को एक टेलिभिजन रियालिटी सो कार्यक्रमको यो प्रेस मिट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, पत्रकारज्यूहरूमा म लोकदोहोरी गायिका विष्णुमाया पौडेल र साङ्केतिक भाषा दोभाषे गर्दै सिलु शर्माज्यू हुनुहुन्छ। हामी दुवैजनाको तर्फबाट यहाँहरू सबैजनाको लागि हार्दिक नमस्कार।
हुने अवसर प्रदान होस् भन्ने उद्देश्यले यो कार्यक्रम गरिएको हो। अन्त्यमा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। नीलकण्ठ पौडेल प्रमुख, 10 असोज 2075। धन्यवाद।
धन्यवाद छ, धन्यवाद छ कार्यक्रम प्रमुखज्यू। कृपया हाम्रो
त्यसपछि शारीरिक अपाङ्ग, त्यसपछि गएर हाम्रो बहिरा, सुस्त श्रवण, यी सबैलाई समेटेर गरेको कार्यक्रम हो। यहाँ हामीले तुरुन्त करेक्सन गर्ने म आफ्नो प्रतिबद्धता जनाउन चाहन्छु कि यो विलचेयर मात्र नभएर हामी जो उहाँको परिस्थिति जस्तो जो चाहिँ फर्स्ट हुनुहुन्छ अथवा सेकेन्ड हुनुहुन्छ, हामी 7 विधामा यहाँ जतिवटा विधा छौँ एउटा एउटा विधाबाट हामी सेलेक्सन गर्छौँ। 7वटा विधामा सातैजनालाई हामीले टप 10सम्मको छ, टप 10मा 7जना।
विधा अनुसार हामीले सेलेक्सन गर्छौँ। त्यसमा दृष्टिविहीन पनि पर्नुहुन्छ, शारीरिक अशक्त पनि पर्नुहुन्छ। हामी चारै किसिमको अपाङ्गका वर्गहरू पर्नुहुनेछ र उहाँको आवश्यकता अनुसार दृष्टिविहीन पर्नुभयो भने सेतो छडी पनि अन्तर्राष्ट्रिय स्तरको एकदम सेन्सिटिभ सेतो छडी हामीले दिन्छौँ र विदेश यात्राको पनि व्यवस्था गर्छौँ। त्यति मात्र नभएर अब अन्तर्राष्ट्रिय क्षेत्रमा यहाँ हाम्रा जति कलाकारहरू बन्नुहुनेछ उहाँहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामी उभ्याउँछौँ। यो एउटा विश्वको पहिलो कार्यक्रम भएको हुनाले यहाँबाट सेलेक्टेड भएकाहरूलाई हामी विदेशका विभिन्न प्रोग्रामहरूमा पनि हामीले पर्फर्मेन्सका लागि हामी लाने र लैजाने त्यो सोच बनाएका छौँ। त्यस कारणले हामीले यहाँ अहिले हामीले यो गर्दै जाँदा केही मिस्टेक भएका छौँ भने तपाईँले दिएको सल्लाहलाई हामी स्वीकार्छौँ र यो तुरुन्त हामीले करेक्सन गर्छौँ। हामी यो सबै विधा राख्नुको अर्थ पनि के हो भने यहाँबाट कोही पनि नछुटुन् र कोही पनि नदोहोरिन्, सबैले अवसर पाउन् भन्नको लागि नै हामीले 7 किसिमको विधा राखेका छौँ। धन्यवाद।
राखेर सो गर्ने विदेशमा। हस्, धन्यवाद।
र यस विषयमा हाम्रो जनक खड्का।
सबैलाई मेरो नाम राजेश मान केसी हो। म सृष्टि केसीको ड्याडी पनि हो। यो मिस्टर एन्ड मिस नेपालको प्रायः जस्तो सेलेक्सन भएकाहरूलाई खास गरेर विशेष गरेर खालि एउटा कुनै वस्तुको विज्ञापनसँग मात्रै जोड्ने होइन, एउटा कमोडिटीको रूपमा मात्रै युज गर्ने एउटा परिपाटी बसेको छ नेपालमा। तर त्यो होइन, उहाँहरूको भित्री पनि हामीले ट्यालेन्ट हेर्ने हो, बाहिर पनि ट्यालेन्ट हेर्ने हो होइन। त्यस कारण उहाँहरूलाई चाहिँ एउटा कमोडिटीको रूपमा मात्रै युज नगरेर एउटा राष्ट्रको विकाससँग राष्ट्रको हितसँग पनि जोडेर हामीले अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। जस्तो इन्भाइरोमेन्ट प्रोटेक्सनको कुरा आउँछ होइन, अरू प्राकृतिक प्रकोपको व्यवस्थापन, यस्तो रोकथाम, यस्तोमा विशेष गरेर जोडेर उहाँहरूलाई ब्रान्ड एम्बेसडरको रूपमा अगाडि बढाउनु उचित होला जस्तो लाग्छ। मेरो प्रश्नभन्दा पनि यो मेरो सजेसनको रूपमा लिइदिनु होला। धन्यवाद।
हाम्रो Helping Hands for the Deaf भन्ने नक्सालमा हाम्रो एउटा संस्था छ, त्यसको पनि म रिप्रेजेन्टेटिभको हिसाबमा पनि आइरहेको छु। अहिले नीलकण्ठजीले जुन कन्फिडेन्टली बोल्नुभयो जुन अपाङ्गता भएका व्यक्तिहरूको विषयमा, त्यसको लागि र यो आयोजक टिमलाई यो कार्यक्रम सफलताको लागि पनि निकै नै हार्दिक शुभकामना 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 पनि टक्राउन चाहन्छु। र अर्को एउटा मलाई यो एउटा जानकारी चाहिँ यहाँहरूबाट के चाहन्छु भन्दाखेरि, अपाङ्गता भएको भनेको त अब तपाईँको इन्टेलेक्चुअल डिजेबल पनि हो होइन, बौद्धिक अपाङ्गता भन्छ जसलाई। यो व्यक्तित्वहरूलाई हामीले यसमा समेटिएको छ कि छैन, त्यो एउटा प्रश्न भयो। अनि अर्को एउटा मेरो विशेष चाहिँ यहाँहरूलाई चाहिँ सल्लाह अथवा सुझाव के भन्दाखेरि, हामीले यसलाई जुन यो डिजेबिलिटी सँगसँगै यिनीहरूलाई चाहिँ एउटा के भन्दाखेरि विशेष खालको क्षमता अथवा फरक खालको क्षमता भएको व्यक्तित्वहरूको प्रतियोगिता भन्दाखेरि अझ उपयुक्त होला कि भन्दा मेरो चाहिँ यो सुझाव मात्रै हो। धन्यवाद।
धन्यवाद सर। अब
को प्रतिस्पर्धा गराउँदै हुनुहुन्छ होइन। मानौँ एउटा हात खुट्टा नहुने मान्छेले मुखले चित्र बनाएर एकजना दृष्टिविहीनले नाच्यो अथवा एउटा खुट्टा हुनेले नाचेर गरिने यो फरक फरक विधाको कसरी एउटै तपाईँहरू कसरी यसलाई जज गर्नुहुन्छ होइन? कि यो फरक फरक विधाको छुट्टा छुट्टै हो कि अथवा एउटै विधाको हो कि होइन, यो अलिकति क्लियर भएन। र अर्को चाहिँ यो प्राइजको विषयमा मलाई अलिकति डाउट लागेको चाहिँ यो चार चक्के मोटरसाइकल भन्नुभएको रहेछ होइन, यो चाहिँ कता कता फिजिकल डिसेबिलिटी भएको मान्छेलाई मात्र केन्द्रित हो कि मानौँ ब्लाइन्डले जित्यो भने होइन अथवा अरूले जित्यो भने यो चाहिँ खासै त्यति युजफुल होला जस्तो पनि लागेन होइन। त्यो प्राइज राख्दाखेरि पनि अलिकति ख्याल गर्नु होला होइन, यो मेरो चाहिँ सुझाव हो। र अनि यो उमेर चाहिँ 16देखि 60 वर्ष भन्नुभएको छ, यो के हिसाबले गर्नुभयो 16 र 60को प्रतिस्पर्धा त्यति हुन्छ कि? मेरो प्रश्न चाहिँ यही हो। धन्यवाद।
धन्यवाद।
सातवटा सेकेन्ड रनर अप हुने हो कि ओभरअल टोटलमा चाहिँ सातवटै विधा अथवा सात आठवटै कतिवटा विधा हुन्छ, विधाबाट चाहिँ 1 2 3 मात्रै टोटल हुने हो कि त्यो भयो। र अर्को कुरा के रहेको छ भन्दाखेरि जहिले पनि यसरी यस्तो सोचिएर आइरहेको छ हामी कि कम्प्युटर ट्रेनिङ अनि मोबाइल रिपेयरिङ यस्तो कुराहरू मात्रै जहाँ पनि म यस्तो वर्कसपहरूमा भनौँ न यस्तो प्रेस मिटहरूमा कुरा गर्दाखेरि चाहिँ जहाँ पनि यस्तो मात्रै कुरा भइरहेको हुन्छ। सो अब चाहिँ हामीले चाहिँ यो सोचिराखेका छौँ कि छैनौँ, पर्सनल इन्ट्रेस्ट अनुसार चाहिँ उसको रिप्लेसमेन्ट हुने अनि उसको पर्सनालिटी डेभलपमेन्ट हुने त्यो कुरालाई चाहिँ जोड दिएको छ कि छैन, मलाई यो बुझ्नु मन लागेको।
फर्महरू चाहिँ आजबाट सुरु भयो। अब प्रत्येक जिल्ला जिल्लामा र हाम्रो टार्गेटेड पर्सनहरूमा चाहिँ फर्महरू डिस्ट्रिब्युसन हुन्छ। हाम्रा भोलिन्टियर साथीहरू सबै ठाउँमा गएर उहाँहरूले फर्महरू दिनुहुन्छ र त्यो फर्ममा चाहिँ हामीले एउटा चाहिँ उहाँहरूको ट्यालेन्ट के केमा छ, उहाँहरूको इन्ट्रेस्ट के केमा छ भनेर चाहिँ त्यो फर्ममा हामीले क्याटेगोराइज गरेका छौँ। 7वटा विधा प्लस अन्य भनेका छौँ त्यसमा। अनि उहाँहरूले त्यो फर्म भर्दाखेरि आफ्नो आफ्नो